अब हजुर हो त्यसरी बस्नु अरे, फोटो खिच्न अलिक राम्रो आउँछ होला। अनि आशिष बाबुको 2.94 GPA, ताली बजाइदिउँ हजुर, 73%। नाओमी महरा 3.54 GPA अथवा 88.5% नाओमीको, ताली बजाइदिउँ। प्रतिष्ठा 3.24 GPA अथवा 81%, ताली बजाइदिउँ हजुर। सिर्जना मगर 3.23 GPA अथवा 80%, सबैको AAA रहेछ। अनि बाबु आशिषको B+ भने सिमरन 3.70 17 अनि 79% रहेछ उहाँको लागि पनि ताली बजाइदिउँ। सुशान्त 3.16 अथवा 79%, उहाँको लागि पनि ताली बजाइदिउँ। उपदेश 3.26 81% रहेछ, उहाँको लागि पनि ताली बजाइदिउँ। अनि अन्तत गएर चाहिँ अनि खुसी नानीको 92% अनि उहाँको लागि क्लास 12 92% लिएर एकदमै हाई स्कोर लिएर चाहिँ उहाँले पास गर्नुभएको छ र सबैको एकदम राम्रो स्कोर छ। सबैजनाको लागि उच्च ताली बजाएर चाहिँ हामी उहाँहरूलाई सम्मान व्यक्त गरौँ। अलिकति मुस्कान हजुर, परमेश्वरलाई धन्यवाद होस्, एकदमै राम्रो। अब एक दुईवटा कुरा मैले गर्नु पर्दाखेरि चाहिँ क्लास 12 भन्दै गर्दाखेरि चाहिँ उनको चाहिँ के भयो भन्दाखेरि अर्को एउटा चाहिँ त्यो शिक्षाको हिसाबले भन्दा पनि एउटा चाहिँ म्याच्योर शिक्षा अथवा क्लास 12 पढिसकेपछि उहाँहरू चाहिँ अब नानीहरू चाहिँ उसमा गयो, तपाईँ कलेजमा गयो। तर क्लास 10 सकेर माथि जाँदै गर्दा चाहिँ हाई स्कुलतिर गयो, हायर सेकेन्डरी गर्दै गर्दा चाहिँ एउटा कुरा म तपाईँलाई बताउँछु। झन्डै झन्डै 10 या 12 वर्ष जस्तो, 13 वर्ष जस्तो नानीहरूले चाहिँ स्कुलमा आफ्नो समय गुजारेको हुन्छ। स्कुलको स्ट्रिक्ट त्यो नियमलाई एकदमै टाइट नियमलाई पालना गर्दै गर्दाखेरि नानीहरू धेरैचोटि चाहिँ हार्दिक जस्तो भएको हुन्छ। तर अहिलेको स्कुल त्यस्तो छैन, धेरै स्वतन्त्रता छ। तर पनि कहिल्यै स्कुलको लेभल सक्छ र म कलेज जाउँ अथवा हाई स्कुलतिर जाउँ, त्यहाँदेखि यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, यो चाहिँ कलेज होइन है, अहिले यो चाहिँ हाई स्कुल हो। यता गएपछि फ्री तरिकाले म जिउन चाहन्छु र जिउन सकौँ भनेर थुप्रो इच्छा राखिरहेको हुन्छ। अनि त्यही खालको व्यवहारहरू कतिचोटि हाम्रो विद्यार्थीहरूको जीवनमा देखिन्छ, जसले गर्दाखेरि नानीहरूले राम्रो जिपिए लिएर, राम्रो पर्सेन्ट लिएर क्लास 10 त पास गर्छ, किनभने एकदम अनुशासनमा बसेको कारणले गर्दा राम्रो अनुशासनले, राम्रो, के अरे अनुशासनमा बसेको कारणले गर्दा राम्रो जिपिए पर्सेन्टेज ल्यायो। तर त्यहाँ गएपछि कसैको अनुशासनमा बस्न मान्दैन। जब माथि कलेजमा गएको जस्तो हुन्छ, साथीभाइ त्यस्तै यताबाट क्लास पस्यो, उताबाट भित्र निक्ल्यो, अनि त्यतिखेर चाहिँ ठुलो मान्छे भएको जस्तो लाग्छ। हामीले पनि त्यो फेस गर्यो। ठुलो मान्छे, म त म जस्तो कोही छैन होला, कसलाई पनि टेर्दिनँ म, स्वतन्त्र फ्रिडम लाइफ, मेरो आफ्नो जीवन मैले जिउन पाउँछ भनेर। अनि त्यहाँदेखि अन्तिममा त्यो स्ट्रिक्ट त्यो नियममा नबस्दै गर्दाखेरि चाहिँ लास्टमा क्लास 11 को एक्जाम बस्छ अथवा एक्जाम बस्छन्, अनि एक्जामको रिजल्ट आउँदै गर्दाखेरि चाहिँ दुईटामा पो लाग्यो अरे भन्छ। हिजो चाहिँ कति पर्सेन्ट लिएको अरे? 80, 81, 89 अथवा त्यहाँदेखि माथि ल्याउँदै गरेको मान्छे पछाडि चाहिँ फुत्तै कहाँ निक्लिन्छ भन्दाखेरि चाहिँ फेल क्याटेगोरीमा निक्लिन्छ। कारण के भएको अरे नानी? नीति नियमलाई उल्लङ्घन गरेको, साँचो चेला नबनेको। चेला साँचो नभएको कारणले गर्दाखेरि के भयो? आफ्नै हिसाबले जियो, त्यसले गर्दाखेरि अन्तत गएर रिजल्ट चाहिँ बिग्रियो। त्यस्तो गर्नु हुँदैन नानीहरूले। मैले सजेसन दिँदा कुरा बुझ्नुभयो नानीहरू, त्यस्तो होइन। अनि हाम्रो नानीहरूलाई मैले फेरि पनि भनेको छु, सङ्गतिलाई पहिलो प्राथमिकता दिनुपर्छ। पढाइभन्दा पनि महत्त्वपूर्ण सङ्गति हो या परमेश्वरको सम्बन्ध हो। दोस्रो, अनावश्यक टाइम लस नगर्नु, मोबाइल या अन्य कुराहरूमा साथीभाइसँग घुमेर टाइम लस नगर्नु। तेस्रो कुरा चाहिँ कन्टिन्यू आफ्नो पढाइमा मेहनत गरिराख्नु, मेहनत गरिराख्नु। आमेन। अनि चाहिँ त्यहाँदेखि सफल हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। मैले नानीहरूलाई केही कुराहरू मैले बताएको छु, त्यसले गर्दा अब कलेजमा गयौँ, हामी फ्री भयौँ, स्वतन्त्र तरिकाले त्यसरी नसोच्नु, एकदम अनुशासित भएर जिउनु। परमेश्वरले अर्को उचाइ, अर्को महिमा, अर्को महिमामा परमेश्वरले डोर्याउने हुनेछ। र खुसीको लागि सबैलाई एकदमै तपाईँ नानीहरूलाई पनि एकदमै धेरै बधाई छ। क्लास 10 पास गर्नुभयो होइन। अब कतिचोटि तपाईँले राम्रो पढेर पास गर्नुभयो होला, कतिचोटि केही सरसँग सरसल्लाह लिएर पनि गर्नुभयो होला, तर हामीले अगाडिदेखि नै सरसल्लाह दिएका छौँ अनि चिटिङ चाहिँ गर्नु हुँदैन भनेर, पक्कै पनि चिटिङ भएको छैन होला भन्ने हाम्रो विश्वास हो, भएको छैन भन्ने कुरा, तर राम्रो मार्क्स लिएर पास गर्नुभएको छ, एकदमै बधाई। र नानीको अनि उनको अघि पनि मैले भने खुसीको चाहिँ साइकोलोजी विषय लिएर पढ्दै गर्दाखेरि उनको चाहिँ त्यो विषयमा चाहिँ 100मा 100 आएको छ, एकदम राम्रो, तपाईँको 100मा 100 भनेको चाहिँ। त्यसले गर्दाखेरि सबै नानीहरूको लागि र नानीको लागि पनि हामी एकदमै प्रार्थना गरौँ, निरन्तर प्रार्थना गरौँ, परमेश्वरले उहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। आउनुहोस् सबैजना यता हात फर्काउँ, तपाईँहरू घुँडा टेकेर बस्नुहोस्, हामी सबैजना मिलेर उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। ल ल यता हात फर्काइदिनुहोस् हाम्रो, र मेरो तर्फबाट फेरि उहाँहरूलाई बधाई, परमेश्वरलाई धन्यवाद दिइहाल्यौँ। र आमा बुवाहरू सबैजनालाई एकदमै तपाईँहरूलाई पनि धेरै धेरै बधाई छ। यो भन्दै आउनु सबैजना मिलेर प्रार्थना गरौँ है त। ल प्रार्थना गरौँ। हे हाम्रा स्वर्गीय परमपिता, तपाईँलाई धन्यवाद दिन चाहँदछौँ। विशेष गरी तपाईँ परमेश्वरले दिनुभएको बुद्धिको लागि, असल दान वरदानको लागि तपाईँ बात होस् र तपाईँकै कारणले सुस्वास्थ्य पाउनुभयो उहाँहरूले, तपाईँकै कारणले मेहनत गर्ने मन पाउनुभयो, तपाईँकै कारणले बुद्धि पाउनुभयो, तपाईँकै कारणले परमेश्वर सफलता पनि दिनुभयो, सफलता हासिल गर्नुभयो। प्रभु क्लास 12मा अनि परमेश्वर नानी खुसीलाई तपाईँले राम्रो ग्रेडका साथ परमेश्वर तपाईँले पास गराउनु भयो। हामी धेरै धन्यवादी छौँ परमेश्वर तपाईँप्रति। र आगामी दिनहरूमा परमप्रभु यो कुराहरूमा अहमता अनि अन्य कुराहरू नगरिकन चाहिँ मैले गर्दा मेरो परिश्रमले भन्ने कुराहरू होइन, तर परमप्रभु कुनै पनि कारणले होइन, तर स्कुलको टिचर्सको अन्य सबै एउटा माध्यम हो, तर परमप्रभुको कारणले गर्दा प्यारेन्ट्सको अन्य सबै कुराहरूबाट परमेश्वर तपाईँलाई महिमा दिन चाहन्छ, तपाईँको कारणले गर्दा हो कुरालाई चाहिँ त्यो अनुभूति हुन सकेको होस्। पिता हामी प्रार्थना गर्दछौँ, तपाईँले आशीर्वाद दिनुहोस् तपाईँको छोरीलाई, विशेष गरी जसै अब क्लास 12 सकेर चाहिँ अब फर्दर स्टडीको लागि चाहिँ यसरी युएसतिरको परमेश्वर यसरी जुन प्रोसेस चलिरहेको छ प्रभु, त्यो कार्यको लागि भिजा अनि परमेश्वर अन्य प्रोसेसिङहरू आर्थिक कुराहरू परमेश्वर प्रबन्ध तपाईँले गरिदिनुहोस् र गरिदिनु भएको छ भन्ने कुरा विश्वास गर्दछौँ। र अन्तत गएर परमप्रभु परमेश्वर सबै किसिमको परीक्षामा पर्नबाट जोगाइदिनुहोस्, सांसारिक कुराहरूबाट सबै किसिमका पाप र परीक्षामा ल्याउने कुराहरूबाट टाढा राखिदिनुहोस्। पिता हामी बिन्ती गर्छौँ, तपाईँको रगतले उनको प्राणात्मालाई धुन्छौँ पवित्रतामा र परमेश्वरको नम्रतामा र मानिसहरूको पाएको ज्ञान बुद्धि क्षमताले मानिसहरूको सेवामा परमेश्वर नानीले निरन्तर त्यो कार्यलाई अगाडि बढाउन सकेको होस्, सेवामा आफ्नो जीवनलाई अर्पण गर्न सकेको होस्। हाम्रो नानीको लागि सिमरनको लागि प्रार्थना गर्दछौँ। प्रभु तपाईँले आशीर्वाद दिनुहोस् परमप्रभु यो छोरीहरूलाई परमप्रभु तपाईँको भयमा तपाईँको आदरमा जिउनमा तपाईँले मद्दत गरिदिनुहोस्। र परमप्रभु अनि परमेश्वर निरन्तर तपाईँलाई पहिलो प्राथमिकता दिने, तपाईँ परमेश्वरको सेवकाईमा लाग्ने अनि परमेश्वर आफ्नो तपाईँले दिनुभएको समयलाई सही सदुपयोगहरू गर्ने अनि परमेश्वर आफ्नो स्टडीमा निरन्तर लागिराख्ने, अनुशासित भएर गरिराख्ने छोरीहरू बनाइदिनुहोस्। पिता हामी प्रार्थना गर्दछौँ, धन्यवाद। अनि परमेश्वर सिमरनको लागि प्रतिष्ठाको लागि तपाईँको अरू बुद्धि र विवेकले भरेर लगिदिनुहोस्, तपाईँको अरू दान वरदानले भरेर लगिदिनुहोस्, अरू अभिषेकले भरेर लगिदिनुहोस्। आफ्नो आमा बुवा, आफ्नो मण्डली परिवार सबैको लागि परमेश्वर आशिषको कारण बनाउँदै लगिदिनुहोस्। प्रभु धेरै व्यक्तिहरूलाई परमप्रभु परमेश्वर सेवा पुर्याउने, धेरै व्यक्तिलाई जीवनमा ल्याउने उदाहरणीय व्यक्ति एउटा परमेश्वर असल परमप्रभु तपाईँको चेलाहरू बनेर काम गर्नमा तपाईँले मद्दत गरिदिनुहोस्। सिर्जनालाई तपाईँको हातमा राख्दछु, तपाईँको अभिषेक माग्दछु, तपाईँको आशीर्वाद माग्दछु र तपाईँ परमेश्वरको बुलावटमा तपाईँको इच्छा अनुसार परमेश्वर कुन विषय लिएर पढ्नुपर्ने हो यी नानीहरूलाई तपाईँले सहायता गरिदिनुहोस्। पिता सुशान्तको लागि प्रार्थना गर्दछौँ। कतिचोटि उनलाई जुन तरिकाले उनले गरिरहेको थियो अझै राम्रो हुनु पर्थ्यो अथवा मैले गर्न सक्थेँ अथवा के भयो भन्ने कुरा, तर जे भयो तपाईँले असल गर्नुभयो। परमप्रभु आगामी दिनहरूमा अझै असल तरिकाले अगाडि बढ्नमा तपाईँले मद्दत गरिदिनुहोस् र नानीहरूलाई कुन कुन विषय लिएर पढ्नुपर्ने हो र कसरी जानुपर्ने हो, असल उनीहरूको लागि सही कलेजहरू छान्न, असल वातावरण, असल टिचर्सहरू परमेश्वर तपाईँले दिनुहोस् पिता, ताकि उनीहरूको पढाइहरूमा तपाईँले परमेश्वर आशीर्वाद गर्दै लगिदिनुहोस्। उपदेशलाई पनि तपाईँको हातमा राख्दछौँ। परमप्रभु परमेश्वर तपाईँको महिमाको लागि परमेश्वर तपाईँले चलाउनुहोस् र अध्ययनमा निरन्तर लाग्नमा, अनुशासनमा रहन र एउटा परमेश्वरको जनहरू छोराछोरीहरू चाहिँ जुन कलेजमा जान्छ त्यहाँनिर चाहिँ ख्रिस्टको गवाही गर्न र मानिसहरूलाई सत्यता घोषणा गर्नमा तपाईँले यी छोराछोरीलाई प्रयोग गर्नुहोस्। बाबु आशिषको लागि पनि हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँ परमेश्वरको महिमामा, तपाईँ परमेश्वरको सेवकाईमा, तपाईँ परमेश्वरको कार्यमा तपाईँ परमेश्वरले आफ्नो छोरालाई अगाडि बढाइदिनुहोस्। धन्यवाद परमप्रभु परमेश्वर, सबै कुराबाट आदर तपाईँ परमेश्वरलाई दिन चाहँदछौँ।
अनि परमप्रभु यी नानीहरू चाहिँ अझै पढाइको लेभल बढाउँदै अझै बढ्दै अझै बढ्दै तपाईँको महिमा गर्न सकेको होस्। यही हाम्रो बिन्ती, यही हाम्रो प्रार्थना छ। धन्यवाद चढाउँदै फेरि पनि ख्रीष्टको रगतले एक एकलाई धुँदै तपाईँ परमेश्वरमा उनीहरूलाई आवश्यकता पर्ने चाहिने बुद्धि, ज्ञान, साथ, सहयोग अनि हरेक कुरा तपाईँले नै मिलाइदिनुहोस्, जुटाइदिनुहोस् भन्ने बिन्तीका साथ सबै अब आगामी दिनहरूमा तपाईँको गवाई बनेर तपाईँको सेवा गर्दै, मान्छेलाई सेवै पुर्याउँदै, सेवा पुर्याउँदै र मिनिस्ट्रीको एउटा जिम्मेवारी र दर्शन बोकेर हिँड्ने छोराछोरी तपाईँले बनाइदिनुहोस् पिता। हामी प्रार्थना गर्दछौँ, सबै महिमा तपाईँलाई दिँदछौँ, धन्यवाद चढाउँदै आशीर्वाद माग्दछौँ। हामी विश्वास गर्दछौँ अब स्कुल छोडेर उनीहरू कोही हाई स्कुलतिर, कोही कलेजतिर जाँदै गर्दाखेरि प्रभु त्यो बिचमा त्यो ठाउँमा तपाईँले आफ्ना छोराछोरी मार्फत ती व्यक्तिहरूलाई, ती मानिसहरूलाई पनि आशिषित तुल्याइदिनुहोस्। यही बिन्ती प्रार्थना गर्दै एकैको जीवन प्राणात्मा हजुरको हातमा अर्पण गर्दै प्रार्थना आशीर्वाद घोषणा गर्दछौँ मुक्तिदाता जीवित यीशु प्रभुको नाउँमा, आमेन। ल ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। यतै खडा भइदिनुहोस् त। ल सुस्मिता खै त्यो साम ल नानी उयो खै त्यो उयो त्यो कहाँ तिमीले लिएर आउनु त्यो एउटा ल यो ल ल हामी ताली बजाउने छौँ है त, उहाँहरूलाई एकदमै आदर सम्मान गर्दै गर्दाखेरि। ल धेरै धेरै बधाई छ नानीलाई, एकदमै परमेश्वरले आशीर्वाद दिनुभएको ल प्रभुले एकदमै आशीर्वाद दिनुभएको। God bless you. प्रभुले एकदमै यो परमेश्वरको जीवित वचन हो, योभन्दा ठुलो गिफ्ट नै जिन्दगीमा के हुन्छ र होइन। इङ्ग्लिस त राम्रो राम्रो छन् होइन उहाँको, अब नेपाली पनि अझै राम्रो हुन्छ भन्ने हाम्रो विश्वास छ। परमेश्वरलाई धन्यवाद हो। अनि एकदमै बधाई छ। ल हाम्रो नानी सिमरनलाई पनि प्रभुले एकदमै आशीर्वाद गर्नुभएको होस्। ल ताली बजाइदिउँ है, हजुर ताली बजाइदिउँ। धेरै धेरै धन्यवाद। ल परमेश्वरले आशीर्वाद दिनुभएको, ल परमेश्वरले सहायता गर्नुभएको। सिर्जना छोरीलाई पनि धेरै धेरै बधाई छ, प्रभुले एकदमै आशीर्वाद गर्नुभएको। ल प्रभुलाई महिमा, परमेश्वरलाई धन्यवाद। प्रभुले प्रशस्तै प्रशस्तै एकदमै आशीर्वाद दिनुभएको। एकदमै बधाई छ। पाउने निरन्तर काम बनिराखोस् र प्रभुको महिमा होस्। सबैलाई जय मसीह, प्रभुलाई धन्यवाद होस्। God bless you. अनि यतिखेर हामीले प्रार्थना पनि गरिसकेका छौँ। अब केही तपाईँहरूको बिचबाट छ कसैको केही भन्नु यसो धन्यवाद ज्ञापनको कुराहरू? यता अघि नानीले त आशिष बाँडिहाल्यो, अरू केही छ तिम्रो हो विशेष गरी छ होला। लु तिम्रो के भएको थियो, परिस्थिति कस्तो थियो, कस्तो डर लागेको थियो, के भयो, कसरी सफल भयो, के के हो, कोही केही छ तिम्रो? तिम्रो छ यस्तो यस्तो हुने थियो। ल आशिषको रहेछ।
सबैलाई जय मसीह। म चाहिँ अचम्म प्रभुको अनुग्रहले म पास हुन सकेको छु। प्रभुलाई विशेष गरी प्रभुलाई धन्यवाद होस् अनि हाम्रो आदरणीय पास्टर बाबालाई अनि हजुरहरू सबैलाई सबैको प्रार्थनाद्वारा हामी सबैजना पास हुन सकेका छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हुन्छ, फेरि पनि जय मसीह।
के यो चाहिँ अचम्म हो? त्यसले गर्दाखेरि यो अचम्मै भन्दै गर्दा प्रभुको अनुग्रहले हो भन्ने कुरा, त्यसले गर्दा यो सबै कुराको आदर। अरू बाबुको केही छ? सुशान्त उपदेशको केही छ होला? हजुर अचम्म भएको छैन? हजुर ए एक एक अरे फेरि छ। ल खुसी खुसी भयो। ल कस्तो फिल भएको छ, जे भएको छ त्यो अनुभव एक एकजनालाई ल।
हुन्छ, सबैलाई जय मसीह। मलाई चाहिँ खुसी नै लागिरहेछ, अब पास भयौँ हामी सबैजना, तर प्रार्थना चाहिँ हामीले निरन्तर गरेको छौँ है।
फास्टिङ पनि बसेको थियौँ, प्रार्थना गरेको थियौँ।
हुन्छ, सबैजनालाई जय मसीह। यसपालिको हाम्रो यो जवानहरूको हाम्रो एससीहरू असल तरिकाले भयो। अनि हाम्रो जवान सङ्गतिहरूमा पनि प्रार्थना गरिदिनु भएकोमा र प्रभुले प्रार्थना सुन्नुभएर सबजनाको राम्रै आयो, खुसी नै छौँ। हुन्छ, यति नै, धन्यवाद।
धन्यवाद।
हुन्छ, सबैजना जय मसीह। मेरो पनि रिजल्टहरू राम्रै आयो। खुसी नै, डर लागिरहेको थियो के हुन्छ होला, म्याथमा अलिकति बिग्रिरहेको थियो, म्याथ र अप्सनलमा बा लाग्छ कि जस्तो पनि लागिरहेको थियो, तर प्रार्थना पनि गरिरहेको थिएँ, हुन्छ होला जस्तो पनि लागिरहेको थियो, राम्रै भयो। प्रभुलाई धन्यवाद भएको होस्। सबैजनालाई जय मसीह।
सबैलाई सोना जय मसीह।
जय मसीह।
मेरो चाहिँ रिजल्ट एक्सपेक्टेसन भर्सेस रियालिटी भयो होइन। अब राम्रो अलिकति खुसी पनि भयो, अलिकति दुखी पनि भइरहेको छु।
के भयो?
जे होस् परमेश्वरलाई धन्यवाद, परमेश्वरले सहायता गर्नुभयो। सबैलाई जय मसीह।
सबैजनालाई जय मसीह। म पनि धेरै खुसी छु आफ्नो रिजल्ट देखेर। आफ्नो पढेको अनुसार र प्रार्थना अनुसार रिजल्ट ठिकै आएको छ। परमेश्वरलाई महिमा भएको होस्। सबैलाई जय मसीह।
जय मसीह। हुन्छ, धन्यवाद नानीहरूलाई। तर अब जुन कुराहरू भएको छ त्योभन्दा अझै राम्रो चाहिँ हुनुपर्छ। किन भन्दा नानीहरूले अब जस्तै 90 प्लस अब खुसीले ल्याउँदै गर्दाखेरि हामी एकदमै खुसी छौँ। आगामी दिनहरूमा त्यस्तै तरिकाले अब यतिमा जस्तै 80 पहिले पहिले डिस्टिङसन भनेर भन्थ्यो होइन, त्यो चाहिँ एकदमै धेरै मान्छेले खुसी हुन्थ्यो। अहिले चाहिँ त्यहाँदेखि अझै हाम्रो परमेश्वरका जनहरूको चाहिँ के हुनुपर्छ भन्दा अझै माथि हुनुपर्छ क्या। त्यसले गर्दाखेरि आगामी दिनहरूमा त्यो एउटा आशाका साथ त्यो एउटा मेहनत गरेर अगाडि बढौँ। 11, 12, 11, 12 अगाडि बढ्दै गर्दा त ल सबैलाई एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरूलाई एकदमै बधाई छ। जय मसीह। ल जय मसीह। हस्, ल धन्यवाद। अरू मैले केही छुट्याएँ?